घरमा एक घार दुई घार मौरी छ तर मह लाउँदैन किन? के मौरी नै मह नलाउने बिकामे मौरी हो कि क्या हो? मौरी कहिले पनि मह नलाउने भन्ने हुँदै हुँदैन, किनभने मौरीको उसको जातै उसले चाहिँ जातै लिएर आएको हुन्छ, वरदान लिएर आएको हुन्छ कि उसले चाहिँ मह धेरैभन्दा धेरै सङ्कलन गर्ने। र एउटा मौरीको उसको आयु अवधिभरिमा चाहिँ उसले एक चम्ची मह चाहिँ कलेक्ट गर्छ। र मह कलेक्ट नगर्नुमा फरक हुन्छ कि हजुरको वरिपरि चाहिँ सिजन चलेको छ छैन, फुल छ कि छैन, अथवा हजुरले चाहिँ कस्तो अवस्थामा मौरीलाई राख्नु भएको छ त्यो कुरामा चाहिँ एकदम धेरै निर्भर गर्छ। र हजुरले चाहिँ हेर्नुपर्ने हुन्छ कि कस्तो अवस्थाको चाहिँ हजुरले उसलाई वातावरण मिलाइदिनु भएको छ, त्यसमा पनि एकदम ठुलो रोल गर्छ। र अर्को कुरा चाहिँ वरिपरि जुन हजुरको घर वरिपरि 5 किलोमिटर भित्रमा चाहिँ कतिको सङ्ख्यामा चाहिँ फुलहरू फुलेका छन्, जुन चाहिँ मौरीले रसहरू ल्याउने खालको चाहिँ फुलहरू फुलेको हुन्छ, त्यसमा एकदम धेरै महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँनिर हुन्छ। अनि हजुरसँग चाहिँ मौरी छ तर आधुनिक घारमा छ अथवा मुढे डुरमा छ, कमेन्ट मार्फत चाहिँ हामीलाई जानकारी गराउनु होला है त। र अहिलेसम्म हजुरहरूले भिडियो हेरिराख्नु भएको छ, हामीलाई सपोर्ट गर्नको लागि चाहिँ सब्सक्राइब एवं लाइक गरिदिनु भएको छैन भने चाहिँ सपोर्ट गर्नको लागि चाहिँ सब्सक्राइब एवं लाइक चाहिँ गरिदिनुहोस् है त। अनि मौरी सम्बन्धी यस्तै यस्तै इन्फर्मेटिभ अरू पनि भिडियो चाहनुहुन्छ भने कमेन्ट गरेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला यो भिडियोबारे। र आजलाई यति नै, यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै लभ you all guys, जय मौरी।